नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी लैङ्गिक हिंसा विरुद्ध अनि महिला सशक्तिकरणको पक्षमा आवाज उठाउँदै आइरहेका छौँ अनि हाम्रो यो आवाजप्रति यहाँहरूले जसरी साथ दिइरहनु भएको छ त्यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामी विशेष गरी महिलाहरूको उन्नतिको निम्ति, विकासको निम्ति योजनाहरूले महिलालाई कसरी समेटेको छ र हाम्रो देशको नीति, कार्यक्रम र बजेटले महिलालाई कसरी सम्बोधन गर्छ भन्ने कुरा बेलैमा सम्झाउन चाहन्छौँ। किनभने हामीलाई थाहा छ अहिले हामी 15औं योजनाको अन्त्य अन्त्यतिर छौँ र हाम्रो देशमा आगामी वर्षको बजेटको पनि तयारी भइरहेको छ। यदि हामीले योजनाबद्ध विकासको कुरा गर्ने हो भने नेपालमा 2013 सालदेखि योजनाबद्ध विकासको सुरुवात भयो। तर अचम्म लाग्दो कुरा छ कि छैटौँ पञ्चवर्षीय योजनामा गएर मात्रै यो देशले विकासका योजनामा महिलाको मुद्दालाई उठान गर्यो। विकासमा महिला नेपालको सन्दर्भमा योजनाका दृष्टिकोणले उठेको पहिलो एउटा सैद्धान्तिक पृष्ठभूमि थियो। त्यसपछि गएर दशौं पञ्चवर्षीय योजनामा लैङ्गिकता भन्ने मुद्दालाई समेट्यो। तर यो विषय त्यति बेला अधिकारका रूपमा स्थापित भयो जब 62-63 को आन्दोलन, 2063 को अन्तरिम संविधान र 2072 को संविधानले यसलाई एउटा अधिकारका रूपमा प्रदान गर्यो। त्यस अनुरूप कानुन लगायत विभिन्न सन्दर्भहरू पनि अगाडि आए। आजको कार्यक्रममा हामी विशेष गरी हाम्रो देशले योजना तथा कार्यक्रमहरूमा कसरी महिलाको मुद्दालाई उठान गर्छ र विकासका विभिन्न पूर्वाधारहरूमा पनि महिलाका विषयहरू कसरी उठ्नुपर्छ भन्ने विषयमा आज हामी चर्चा गर्न लागेका छौँ। र आज हामीसँग स्टुडियोमा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले निकै लामो समयदेखि एउटा विशिष्ट व्यक्तित्वका रूपमा अथवा भनौँ विशिष्ट विषयका रूपमा आफ्ना विभिन्न योगदानहरू दिँदै आउनुभएको छ। विशेष गरी नेपालको यो सहरी विकासमा उहाँको एउटा विशेषज्ञता छ। त्यति मात्रै होइन कि उहाँले यसै विषयमा एउटा प्राविधिकका रूपमा अथवा भनौँ एउटा इन्जिनियरिङ क्षेत्रमा पनि उहाँले अध्यापन गर्दै आउनुभएको छ, जुन 3 दशक लामो उहाँको यस क्षेत्रमा अनुभव छ र अहिले एउटा उहाँ विशिष्ट क्षेत्रमा पनि पुग्नु भएको छ। आउनुहोस्, हामी स्वागत गर्न चाहन्छौँ प्राध्यापक डाक्टर सङ्गीता सिंह, जो राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ। डाक्टर सङ्गीता, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त हामी खुसी छौँ तपाईँ जस्तो एउटा प्राज्ञिक र तपाईँको जुन एउटा विगत छ र अहिले पनि गर्दै हुनुहुन्छ, धेरै ठुलो योगदान छ एउटा फरक क्षेत्रमा। नेपाली महिलाको कुरा गर्ने हो भने तपाईँले जुन क्षेत्रले प्रतिनिधित्व गर्नुहुन्छ एकदमै औँलामा गर्न सकिने क्षेत्रलाई चाहिँ तपाईँले प्रतिनिधित्व गर्नु होइन कि नेतृत्व नै गर्नुहुन्छ भन्दा त्यो यात्रा र अहिले राष्ट्रिय योजना आयोगमा एउटा सदस्यको गरिमामय पदमा पुग्नु भएको छ, छोटकरीमा यो यात्रालाई कसरी सम्झिनुहुन्छ?
विगत भनौँ न मोर देन 26 इयर्स भइसक्यो मैले प्राध्यापन गराएको र त्यो भनेको कुन क्षेत्रमा भन्दाखेरि सहरी विकासको क्षेत्रमा र इन्जिनियरिङको क्षेत्रमा हो। तर यो सहरी विकासमा पनि धेरैजसो मुद्दाहरू चाहिँ सामाजिक सोसल डेभलपमेन्ट छ, किन डेभलपमेन्ट भनेको जहिले पनि सामाजिक क्षेत्रसँग लिङ्क भएको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ नि यो सोसल सेक्टरमा र खास गरिकन जेन्डर मेन स्ट्रिमिङमा चाहिँ नि मेरो इन्ट्रेस्ट चाहिँ नि त्यहाँबाट जागृत भएको हो होइन।
एकदमै
र जब म एउटा मास्टर्स प्रोग्राम हामीले चलाएका थियौँ त्यहाँ energy for sustainable social development भनेर, त्यहाँ सोसल डेभलपमेन्टको की प्यारामिटर्सहरूमा चाहिँ हामीले धेरै नै प्राध्यापनहरू गऱ्यौँ अथवा चाहिँ रिसर्चहरू गऱ्यौँ होइन। र त्यतिखेर चाहिँ नि हामीले इन्जिनियरिङमा भनौँ न जेन्डर मेन स्ट्रिमिङलाई एउटा मेजर कम्पोनेन्टको रूपमा राखेर लिएर गयौँ र त्यसले गर्दाखेरि चाहिँ नि केही हदसम्म चाहिँ नि यो भनौँ न अब इन्जिनियरिङको विद्यार्थीहरूलाई पनि जेन्डरमा सेन्सिटाइज गर्न चाहिँ हामीले सफल भएका थियौँ।
एकदम गजब कुरा गर्नुभयो यहाँले। कस्तो भन्दा नि विकास भन्ने कुरा जहिले पनि मानव केन्द्रित हुनुपर्छ र मानव भन्ने बित्तिकै त्यसमा मानवमा भएका विविधता, त्यसमा महिला र महिलाका विशेष आवश्यकताहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने एउटा यो मुद्दा त 90को दशकपछि व्यापक विश्वव्यापी रूपमै आयो र संयुक्त राष्ट्रसङ्घले पनि यसलाई मुद्दाको रूपमा ल्याएर हाम्रो देशले पनि दशौं पञ्चवर्षीय योजनामा यसलाई राख्यो। अब यहाँको विशेषज्ञताबाट हामीलाई के सुन्न मन लाग्यो भन्दाखेरि जस्तो यहाँले इन्जिनियरिङमा पनि सामाजिक पक्ष नै छ, त्योभन्दा बाहेक केही पनि पक्ष छैन र त्यो सामाजिक पक्षमा पनि लैङ्गिकताको विषय चाहिँ महत्त्वपूर्ण छ भन्नुभयो होइन। अलिकति हामी सुनौँ न, जस्तो मानिसहरूलाई लाग्छ कि रोड बन्दा किन त्यो महिलाको कुरा गर्नु पर्यो र होइन, ठुल्ठुला भवनहरू बन्दाखेरि किन महिलाको कुरा गर्नु पर्यो, एउटा हवाईजहाजको आविष्कार गर्दाखेरि किन त्यहाँ महिला मैत्री हुनुपर्छ भनेर सोच्नु पर्यो भन्ने यो दृष्टिकोण त त्यति नआएको अवस्थामा अलिकति प्राविधिक विषयमा पनि यसको विषय चाहिँ हाम्रो निम्ति एउटा रुचिको विषय हुनसक्छ।
अब खास गरिकन हेर्ने हो भने चाहिँ अहिले ग्लोबल ट्रेन्ड नै के छ त भन्दाखेरि हामी सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर भन्छौँ होइन। र त्यो विभिन्न गोल्सहरूमा चाहिँ नि हाम्रो मेजर फोकस भनेको केमा छ त भन्दाखेरि इकोनोमिक डेभलपमेन्ट, सोसल डेभलपमेन्ट अनि त्यसको साथसाथै इन्भाइरोमेन्टल डेभलपमेन्ट पनि हुनुपर्छ भनेर भन्छौँ, जसलाई कि हामी अब यो ट्रिपल बटम लाइन भनेर भन्छौँ होइन। ट्रिपल बटम लाइन भनेपछि त्यो तिनवटा भयो। तर हामी जस्तो भनौँ न अलिकति सांस्कृतिक पक्ष एकदमै सबल भएको देशहरूमा चाहिँ हामी क्वाड्रुपल बटम लाइन भन्छौँ। त्यो भनेको चाहिँ कल्चरलाई पनि त्यसलाई इन्क्लुड गरेर लिएर जान्छौँ हामी होइन। र यो सबै पक्षहरू चाहिँ नि भनौँ न अलिकति अब अहिलेको कुरा भनेको चाहिँ नि इन्क्लुसिभ डेभलपमेन्ट हुनुपर्छ भनेर भन्छौँ। इन्क्लुसिभ इन the sense जेन्डरको मात्रै होइन कि अरू पनि विभिन्न होइन मार्जिनलाइज्ड जेन्डरभित्र पनि अब इन्टरसेक्सनालिटी छ, विविधता छ होइन।
अनि जेन्डरभित्र पनि त विविधता, यस हो,
त्यस्तै गरेर भनौँ न डिसेबिलिटिजको कुराहरूदेखि लिएर सबै पक्षलाई समेटेर हो।
दलित होइन, पछाडि पारेका सीमान्तकृतहरूको कुरा छ।
र अहिलेको बहस भनेको के छ भन्दाखेरि सामाजिक विकास बिनाको आर्थिक विकास हुन सक्दैन भन्ने कुरा छ होइन।
हजुर।
यो एउटा के भन्छ 2050 भिजन भन्नेले चाहिँ के भनेको छ भने पहिला भनेको सस्टेनेबल डेभलपमेन्ट भन्ने बित्तिकै आर्थिक, सामाजिक र इन्भाइरोमेन्टल भनेर भन्थ्यौँ, तर अहिले चाहिँ त्यो होइन। आर्थिक भनेको भित्र घेराबन्दी, त्यसपछि सोसल हुनु पर्यो, त्यसपछि इन्भाइरोमेन्टल हुनु पर्यो भनेपछि त्यो परिभाषा नै चेन्ज भएको छ। र त्यो कन्टेक्स्टमा चाहिँ नि हामीले सोसलमा पनि जस्तो कि अब इन्फ्रास्ट्रक्चर यदि बनाउँछौँ भने त्यो जेन्डर सेन्सिटिभ हुनु पर्यो होइन। ट्रान्सपोर्टेसन यदि प्लान गर्ने हो भने जेन्डर सेन्सिटिभ हुनु पर्यो। ओपन स्पेसेसहरू हामी प्लान गर्छौँ भने जेन्डर सेन्सिटिभ हुनु पर्यो। Gender sensitive in the sense धेरै जसो प्लानिङ गर्दाखेरि सहरी विकासका धेरै आयामहरू गर्दाखेरि चाहिँ नि प्लानर्सहरू को हुन्छ त भन्दाखेरि पुरुषहरू हुन्छन् होइन।
पुरुषहरू
र उहाँहरूले प्लान गर्दाखेरि स्पेसेसहरूलाई त्यही एङ्गलबाट हेर्नुहुन्छ, तर महिलाको पर्सपेक्टिभबाट हेर्ने कुराहरू भने फरक हुनसक्छ होइन। ओपन स्पेसेसमा त्यहाँ सिक्युरिटीको इस्युजहरू होला, लाइटिङको इस्युजहरू होला होइन।
अथवा महिलाका विशेष आवश्यकताहरूलाई ध्यानमा दिनुपर्ने कुराहरू होला होइन।
हो हो
त्यही भएर त समावेशिताले त यो समानुपातिक समावेशिता अथवा समावेशिता मात्रैले पनि एउटा प्रतिनिधित्वको कुरा गर्छ जसले उसको आवश्यकताको पहिचान भएर नीति निर्माण हुन सकोस्।
हो हो।
आर्थिक विकास होस् कि भौतिक विकास होस्, मानव केन्द्रित नभइकन अथवा समाजको महत्त्वपूर्ण पक्ष महिला केन्द्रित नभइकन विकास असम्भव छ भन्नुभयो। तर हाम्रो देशमा हेर्ने हो भने हाम्रो वार्षिक बजेटको लगभग 1% पनि मात्रै प्रत्यक्ष लगानी महिलालाई भनेर जाँदैन यो देशको। यो मुद्दालाई कसरी हेर्नुहुन्छ?
अब त्यसरी जाँदैन होइन। अहिले हेर्ने हो भने महिला मन्त्रालयमा सबभन्दा कम बजेट गइरहेको छ, त्यो मैले पनि फिल गरेको छु।
हो।
तर यति भन्दै गर्दाखेरि फेरि जुन बजेट गएको छ त्यो स्पेन्ड भइरहेको छैन, त्यहाँनिर पनि मेजर प्रब्लम छ कि होइन। जति गएको छ त्यो पनि 100% त स्पेन्ड भएको छैन भनेपछि काहीँ न काहीँ त्यहाँनिर प्रब्लम छ। र यो महिलाको इस्यु भनेको चाहिँ नि क्रस कटिङ इस्यु हो क्या, एउटा महिला मन्त्रालयमा मात्रै फोकस भएर भएन। जस्तो कि अब इन्फ्रास्ट्रक्चरमा पनि चाहिन्छ महिलाको इस्युजहरू,
तर अहिले त सबै मन्त्रालयहरूको क्रस कटिङ इस्युको रूपमा आइसकेको छ नि, अहिले त हरेक ठाउँमा आइसकेको छ होइन।
आइसकेको छ होइन, आइसकेको छ भनेपछि त्यो अलिकति जेन्डर सेन्ट्रिक प्लान्स प्रोग्राम्स गरेर त्यसपछि जेन्डर सेन्सिटिभ बजेटहरू लिएर आएर त्यो गर्नुपर्ने काम गर्न चाहिँ थियोरेटिकली गरिसकेको छ होइन, गर्न चाहिँ गरिसकेको छ। तर त्यसलाई चाहिँ नि प्र्याक्टिकल वेमा भनौँ न अलिकति त्यहाँ समस्या, विविध समस्याहरूको कारणले गर्दाखेरि चाहिँ नि एकदमै भनौँ न इफेक्टिभ तरिकाले गर्न सकिरहेको छैन भनौँ न।
जस्तो सन् 2010 पछिको अवस्था हेर्ने हो भने नेपालमा चाहिँ नि यो क्रस कटिङ इस्युको जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि लिएर हरेक मन्त्रालयमा महिला मन्त्रालय त छुट्टै भइहाल्यो, अनि प्रदेश र स्थानीय तहमा पनि महिलालाई गरेर के गर्नुपर्छ भनेर चाहिँ बजेट छुट्याइएको छ। तर अध्ययनले के देखाउँछ भन्दाखेरि प्रत्यक्ष, अप्रत्यक्ष र तटस्थ गरेर जुन महिलाको नाउँमा बजेटहरू पठाइन्छ नि, त्यसमा प्रत्यक्ष बजेट जुन लगानी हुन्छ त्यसले नै 100% चाहिँ प्रतिफल दिएको हो होइन, महिलाको जुन विकास अथवा सशक्तिकरणमा अथवा हिंसा निवारणमा। तर अप्रत्यक्ष अथवा तटस्थ जुन महिलाको लागि पनि हुन सक्ने हुन्छ नि त्यो बनाइदिँदाखेरि त्यसले चाहिँ त्यति धेरै असर नगरेको भनेर भन्दा भन्दै पनि यो वार्षिक बजेटमा चाहिँ किन 1% को हाराहारीमा मात्रै यो बजेट पठाउने होला कि?
अब किन भन्दाखेरि बजेटको स्ट्रक्चर नै अलिकति खुम्चिएकै अवस्था छ अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने होइन।
होइन, प्रतिशतको कुरा गर्दैछु म, जति खुम्चे पनि प्रतिशत त उही हुन्।
होइन प्रतिशत त्यो भनेको चाहिँ नि अब भनौँ न सिग्निफिकेन्स नभएको भनौँ न, त्यो भनेको चाहिँ नि यो डिसिसन मेकिङ पोजिसन्सहरूमा महिलाको सहभागिता अझै पनि न्यून छ र त्यो लबी गर्न सकेको छैन।
हजुर।
अलिकति महिलाहरूले पनि आफ्नो क्यापासिटी चाहिँ डेभलप गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। किनभने अहिले हेर्नुभयो भने जस्तो कि अब महिलाको रिप्रेजेन्टेसन चाहिन्छ भन्यो, तर मेयरमा हेऱ्यो भने जहिले पनि पुरुष होइन, र उपमेयर नै महिला किन हुनुपर्ने त
त्यो त पार्टीले दिने कोटा सिटको आधारमा हुन्छ नि त्यो त।
होइन? त्यही त भनेको
राजनीतिक दलका जो शीर्षस्थ नेताहरू हुनुहुन्छ उहाँहरूले महिलालाई उपमा चुप लाउन खोज्नुहुन्छ जहिले पनि, होइन?
हो, त्यो पनि हो। नेसनल प्लानिङ कमिसनमा 6 जना मध्येमा 7 जना मध्येमा एकजना चाहिँ महिला हुनुपर्छ भन्छ, कहिले बढ्दैन त्यो होइन, कहिले बढ्दैन।
प्रमुख कहिले पनि महिला हुनुपर्छ, एकभन्दा कहिले बढ्दैन।
र उपाध्यक्षमा अहिलेसम्म कोही पनि महिला आएकै छैन, अहिलेसम्म आएकै छैन,
हो, त्यति मात्र होइन, अब यहाँले हेर्नुहोस् न, संसदमा चाहिँ नि सङ्घीय संसदमा 33%लाई कानुनले अनिवार्य गर्यो त 33भन्दा 1% बढ्दैन, बरु दशमलव केही घटेकै हुन्छ।
गरेको छ, हुँदैन हुँदैन। हो हो, एटलिस्ट त्यतिले पनि काम गरिरहेको छ भन्छु कि म, त्यतिले पनि काम त गरिरहेको छ नि, रिप्रेजेन्टेसन त भइरहेको छ, नभए त त्यति पनि हुने थिएन होइन,
त्यति पनि हुँदैन थियो। हामीले 47 सालको संविधानमा 5% उम्मेदवारी दिने भनेर भनिदियौँ, 5% उम्मेदवारी दियो, संसदमा 3-4% भन्दा माथि कहिले बढ्न सकेको थिएन।
बढ्न सकेन। हो,
भन्दाखेरि हामी मानसिकता चाहिँ हाम्रो खासै परिवर्तन नभएको, तर फेरि उतापट्टि कानुन निर्माण देख्दा चाहिँ मानसिक परिवर्तन भएको चाहिँ देखिन्छ, फेरि व्यवहारमा चाहिँ फेरि देखिँदैन के।
देखिन्छ, देखिँदैन, हो देखिँदैन।
अलिकति हामी अगाडि बढ्ने क्रममा छौँ, तर सङ्क्रमणकाल जस्तो छ भन्नुपर्छ होला सायद, होइन?
सङ्क्रमण काल जस्तो छ, तर त्यति नेगेटिभ पनि छ जस्तो लाग्दैन मलाई। किनभने अब यस्तै स्टेप वाइज गरेर त हुने हो नि, मेजर चेन्ज भनेको एकैचोटि ड्रास्टिकली हुँदैन। अब हामीले नियम कानुन जे जति पोलिसी इस्युजहरूमा त एकदमै सबल छ भन्छु म त।
अब यहीँनिर अब यहाँको क्षेत्रगत कुरा पनि गरौँ। जस्तो यहाँ चाहिँ राष्ट्रिय योजना आयोगमा भर्खरै आउनु भएको छ, अध्ययन गर्दै हुनुहुन्छ होला। अब 15औं पञ्चवर्षीय योजनाको हामी अन्तिम अन्तिमतिर छौँ। अब हामीले समग्रतामा भन्दा पनि यो महिलाको दृष्टिकोणले 15औं पञ्चवर्षीय योजना हाम्रो निम्ति कस्तो रह्यो भनेर मूल्याङ्कन गर्ने।
अब 15औं पञ्चवर्षीय योजना भन्ने बित्तिकै चाहिँ नि अलिकति हामीले फोकस केमा छ त भन्दाखेरि समाजवाद उन्मुख समृद्ध अर्थतन्त्र निर्माण गर्ने भनेर समाजवादको कुराहरू चाहिँ नि धेरै परेको हुनाले चाहिँ नि नेचुरली यसमा चाहिँ नि महिलाको मुद्दाहरू पनि थुप्रै परेको छ भन्नु पर्यो होइन। यो 15औं योजनादेखि मात्रै होइन, 14औं योजनामा पनि धेरै जसो मुद्दाहरू चाहिँ नि उठान भएको छ।
हो।
र 15 योजनाको एउटा खास विशेषता के हो त भन्दाखेरि यो अलिकति दीर्घकालीन योजनाको रूपमा प्लान भएको थियो 25 वर्षको लागि होइन। र यो सुरुको 5 वर्ष यो 15औं योजना भयो, त्यसपछि चाहिँ त्यसैको कन्टिन्युएसन भनेपछि सरकार चेन्ज हुँदैमा त्यो नीति नियम चेन्ज भइहाल्छ भन्ने कुरा चाहिँ त्यति अहिले चाहिँ छैन। त्यसले गर्दाखेरि 25 वर्षको लागि चाहिँ एउटा सोच बनाएको छ।
हो।
त्यो सोच भनेको चाहिँ अब समृद्ध हुनु पर्यो देश होइन, सुखी हुनु पर्यो मान्छे भन्ने हिसाबले समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ त्यो गरेको छ।
हो।
र हरेक इन्डिकेटर चाहिँ त्यसैमा फोकस छ, एक्सटेन्सिभ एक्सर्साइज गरेर गरेको छ।
कति अर्थमा समृद्ध र सुखी भयो त यो 15औंको अन्तिमतिरको विश्लेषणले?
अब म त्यसैमा आउँदैछु होइन। तर लेख्न त हामीले एक्सटेन्सिभ एकदमै राम्रो योजना बनेको थियो, तर चाहिँ इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ अलिकति हामीले कहाँनिर कन्सट्रेन्ट बेहोऱ्यौँ भन्दाखेरि कोभिड 15 योजना सुरु हुने बित्तिकै कोभिड सुरुकै उसमा आइहाल्यो होइन। कोभिडले गर्दाखेरि चाहिँ नि अब आर्थिक स्थिति त डामाडोलै भइहाल्यो, त्यसले गर्दाखेरि चाहिँ नि अब आर्थिक विकास त भएन।
हो।
तैपनि सामाजिक विकासको पक्षमा चाहिँ नि केही न केही सकारात्मक उपलब्धि भएको भन्ने चाहिँ बुझिन्छ तथ्यहरू हेर्दाखेरि, डेटाहरू हेर्दाखेरि होइन।
हजुर। जस्तै? हजुर।
जस्तो कि अब भनौँ न यो महिलाहरूकै कन्टेक्स्टमा हेर्ने हो भने पनि त्यहाँनिर साक्षरता चाहिँ नि भनौँ न महिलाहरूको चाहिँ नि 69.4%मा पुगेको रहेछ। त्यस्तै अब घर वा जग्गामा स्वामित्व पुगेको महिलाहरूको भनेर 23.8% भएको रहेछ होइन। अनि यो मातृ मृत्यु अनुपात प्रति लाख जीवनमा 151, यस्तै यस्तै चाहिँ नि धेरै जसो। जस्तै अब यो लैङ्गिक हिंसा निवारण कोष भनेर पनि हरेक स्थानीय तहदेखि लिएर सबैतिर चाहिँ त्यो राखिएको देखिन्छ। यस्ता अलिकति मेजर्सहरू चाहिँ सकारात्मक नै छन्।
जस्तो यहाँनिर मैले एउटा कुरा उठाउन खोजेँ डाक्टर सङ्गीता, जस्तो यहाँले जुन तथ्याङ्कहरू भन्नुभयो नि, त्यो तथ्याङ्कलाई थोरै विश्लेषण गर्दै गर्दा जस्तो एउटा साक्षरताको मात्रै कुरा उठाउने हो भने जसरी अहिले महिलाको जुन र पुरुषको जुन प्रतिशत भन्नुभयो, आजको 10 वर्ष अगाडिको महिला र पुरुषको प्रतिशत पनि हेरौँ हामी, त्यति बेला चाहिँ नि महिलाहरू 57% साक्षर र पुरुषहरू 75% साक्षर थिए। अहिले यहाँले भर्खरै तथ्याङ्क भन्नुभयो र हामीले विश्लेषण गर्ने के हो भन्दाखेरि त्यति बेला महिला र पुरुष बिचको जुन लैङ्गिक खाडल थियो नि, त्यो खाडल र अहिलेको लैङ्गिक खाडलमा खासै फरक छैन भने कसरी हामीले हाम्रो लक्ष्य भनेको त पुरुषहरू अगाडि बढे अथवा उनीहरू बढी उनीहरूले प्राप्त गरे, महिलाहरू पछाडि पारेका छन्, विशेष कार्यक्रम ल्याएर अगाडि ल्याउने भनेर राज्यले लिएको नीतिमा त यो ग्याप त मिटिगेट हुनुपर्ने हो नि, घट्नुपर्ने हो नि त होइन, काहीँ न काहीँ जोडिनुपर्ने हो नि भन्दा 10 वर्षमा पनि त्यो खाडलमा खासै हामीले उल्लेखनीय भन्छु म, केही त घटेको छ तर उल्लेखनीय हाम्रो वृद्धि भएको देखिँदैन के।
वृद्धि भएको देख्दै त्यो मैले पनि रियलाइज गरेँ, किनभने हाम्रो जस्तो कि एजुकेसन सिस्टममै पनि हेर्ने हो भने होइन, इन्जिनियरिङ एजुकेसनकै सिस्टममा पनि हेर्ने हो भने त्यहाँनिर यो प्योरली इन्जिनियरिङ सब्जेक्ट्सहरूमा अझै पनि एनरोलमेन्ट गाह्रो छ क्या होइन।
जबकि हामी अहिले
जस्तो कि सिभिल इन्जिनियरिङ मैले पढ्दाखेरि हामी दुईजना मात्रै केटीहरू थियौँ। हाम्रो एटलिस्ट आर्किटेक्चर अर्बन प्लानिङमा चाहिँ 50% रिप्रेजेन्टेसन छ होइन। र पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ नि महिलाहरूको पर्फर्मेन्स एकदम ब्रिलियन्ट, फर्स्ट सेकेन्ड आउने अनि एकदमै एक्टिभ पनि, सबैतिर राम्रो छ, पर्फर्मेन्स पनि राम्रो छ। तर प्रब्लम कहाँनिर छ त भन्दाखेरि जहाँनिर जब इम्प्लोइमेन्टमा हामी हेर्छौँ होइन, हामीले हेर्दाखेरि हाम्रो अर्बन प्लानर्सहरू चाहिँ अहिले सहरी विकास मन्त्रालयको ठुल्ठुला पोजिसनहरूमा पुगिसकेका छन्, तर त्यहाँ गनेर हेऱ्यो भने महिलाहरू निकै कम छन् कि।
हजुर,
त्यो डिसिसन मेकिङ पोजिसनहरूमा जबसम्म महिलाको राम्रो रिप्रेजेन्टेसन हुँदैन होइन, त्यहाँ नीति नियममा इन्फ्लुएन्स गर्न सक्ने खालको यो पोजिसन जबसम्म हुँदैन तबसम्म चाहिँ त्यति चेन्जेसहरू आउँदैन जस्तो लाग्छ।
त्यो भनेको त लामो बाटो हो। त्यो अहिले तलदेखि नै जब हामी अहिले पनि लगभग 13देखि 15% जुन बालबालिकाहरू विद्यालय जानबाट वञ्चित छन् त्यसमा त अब छोरीहरूको सङ्ख्या धेरै छ नि त भन्दा जब अनि त्यति मात्र होइन, माध्यमिक तहबाट निम्न माध्यमिकबाट माध्यमिक अनि त्यसपछि उच्च शिक्षामा जाँदै गरेका छोरीहरूको हामीले प्रतिशत हेर्ने हो भने यस्तो किसिमले घटेर जान्छ नि, माथि पुग्दा त 20देखि 25% मात्रै पुग्नुहुन्छ भने जब सामाजिक हाम्रो अवस्था त्यस्तो छ, आर्थिक मात्रै होइन नि, सामाजिक पनि जोडिन्छ भने अनि हामीले उच्च पदमा कम्पिटिसन गरेर जानुपर्ने ठाउँमा महिला कसरी देख्छौँ त?
हो,
गाह्रो छ नि।
अनि त्यो त अब इन्टरभेन्सन
यो कुरा म यहाँलाई किन भन्दैछु भन्दाखेरि जबसम्म देशको योजनाले यो वास्तविकतालाई लक्षित गर्दैन नि, हामीले पदमा महिला देख्दैनौँ कि केही समय आरक्षण भएर देख्छौँ होइन, त्यहाँ पनि प्रश्न उठ्छ, त्यहाँ पनि हाम्रो गुणस्तरीयतामा प्रश्न लाग्छ, हाम्रो डेलिभरीमा प्रश्न लाग्छ होइन।
हो हो
त्यसले पनि फेरि त्यही सोचलाई पुनरावृत्ति गर्छ कि महिलाहरूलाई होइन यो ठाउँ दिएर केही हुँदैन भने जस्तो जुन गलत सोच भन्छौँ हामी होइन, त्यो गलत सोचलाई नै पुष्टि गर्छ कि।
हो हो हो। अब कुरीति कुसंस्कारहरू लगायत अब भनौँ न अलिकति स्टिरियोटाइप पनि छ हाम्रो सोसाइटीमा होइन।
धेरै छ, धेरै छ।
मेरो विचारमा चाहिँ सबभन्दा मेजर भनेको एजुकेसन नै हो र चाहिँ नि इकोनोमिकली एक्टिभ चाहिँ हुनु पर्यो। अहिले मैले एउटा एड जहिले पनि देख्छु, मलाई एकदमै पिन्च हुन्छ त्यो एडले होइन। यो महिला सशक्तिकरण कसरी गर्ने त भन्दाखेरि पुरुषले अनि महिलालाई ब्याङ्क अकाउन्ट खोलिदिने होइन, त्यो पुरुषले नै खोलिदिनु पर्ने, कति गलत छ होइन।
खाता खोलिदिने, कति गलत छ के त्यो।
त्यस्तो एडहरूलाई हामीले प्रमोट गर्छौँ भनेपछि त्यो भनेको सशक्तिकरण भयो हाम्रो लागि।
हो
त्यो कसले गरिदिनु पर्ने त भन्दाखेरि पुरुषले गरिदिनु पर्ने। त्यसैले यस्तो मानसिकता, यस्तो स्टेरियोटिपिकल जुन हाम्रो छ नि थिङ्किङ, त्यसलाई पनि चेन्ज गर्न अब समय त लाग्छ। अब बाहिर यत्रो डेभलप्ड कन्ट्रिजहरूमा पनि अहिलेसम्म पनि जेन्डर बायस छ होइन। हाम्रै अब टिचिङ प्रोफेसनमा हेर्ने भने प्रोफेसर्सहरू धेरै कम छ, त्यहाँ पनि जेन्डर बायसहरू छ।
हो, त्यो पनि तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ त हामीले प्रोफेसरलाई भेट्न त धेरै गाह्रो होला त।
भनेपछि यो धेरै गाह्रो छ, धेरै गाह्रो छ।
कतिजना हुनुहुन्छ तपाईँहरू अहिले?
हाम्रो डिपार्टमेन्टमा हेर्ने हो भने महिला अहिले दुईजना मात्रै छौँ, पुरुषहरू चाहिँ थुप्रै छन्, पुरुषहरू चाहिँ थुप्रै छन् होइन।
कतिजना पुरुष चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रै डिपार्टमेन्टकै मात्रै कुरा गर्दाखेरि चाहिँ नि पुरुषहरूको प्रतिशत चाहिँ अलिक बढी छ। कलेजमै हेर्ने हो भने चाहिँ पुरुषहरूको प्रतिशत धेरै नै बढी छ होइन।
हो,
भनौँ न अब डिन भनेर कहिले पनि अहिलेसम्म महिला चाहिँ हुँदै भएन, अहिलेसम्म भएन। इभन हाइली एजुकेटेड लेभलमा पनि त्यो छ भनेदेखि अब हामीले तल तलको लागि त धेरै नै मेहनत गर्नुपर्ने देखियो होइन।
एकदमै। जस्तो नेपालको कुरा गर्ने हो भने, नेपालमा हिंसाको कुरा गर्ने हो भने, गरिबीको कुरा गर्ने हो भने होइन, कानुनमा विभेदको कुरा गर्ने हो भने, जुन पनि नकारात्मक सूचकको कुरा गर्ने हो भने त्यहाँ बढी महिलाहरू बढी मारमा परेका हुन्छन् के। जस्तो यो 15 पञ्चवर्षीय योजनाले बहुआयामिक गरिबीलाई यो अन्त्यसम्ममा 3%मा झार्ने भन्ने एउटा लक्ष्य लिएको थियो र केही दिन अगाडि मात्र एउटा तथ्याङ्क आउँदै थियो कि नेपालमा यो गरिबीको रेखामुनि रहेका जनसङ्ख्याहरू 15%को हाराहारीमा छन् भन्ने तथ्याङ्क बाहिर आएको थियो। भन्दाखेरि त धेरै ठुलो चुनौती देखाइदियो नि त्यसले त।
धेरै ठुलो चुनौती देखाइदियो र यो चुनौती चाहिँ नि खास गरी कोभिडले गर्दाखेरि पनि हो। कोभिडले चाहिँ नि आर्थिक क्षेत्रहरूमा धेरै नै प्रभाव पारेको कारणले गर्दाखेरि घट्नुको सट्टा उल्टो बढ्यो होइन। यो पोभर्टी लाइन त अझै पनि बढ्यो र त्यसको चुनौती अहिले 16औं योजना पनि त्यो कन्टिन्यू नै छ। भनेपछि धेरै नै मेजर इन्टरभेन्सनहरू गर्नु। अब यहाँनिर अलिकति
फेरि यो मैले किन पनि यहाँ ध्यान आकर्षण गराएँ भन्दा जुन हामी प्रतिशतको कुरा गरिरहेछौँ नि, त्यसमा फेरि गरिबमा पनि को गरिब भन्दा महिलाहरू नै छ कि।
महिलाहरू नै छन्, इन्टरसेक्सनालिटी महिलाहरूमै हुन्छन् होइन।
हो।
महिला गरिब मात्र होइन, दलित, त्यसपछि अपाङ्गता जोडिएर हो, सबै जोड्यो भने हो, त्यसलाई हामी जुन इन्टरसेक्सनालिटी भन्छौँ त्यो हरेक कुराहरू चाहिँ महिलामै आएर थुप्रिने धेरै कुराहरू छ।
अनि महिलामा पनि दलित महिला अपाङ्गता जोडिँदा, त्यसमा फेरि मधेस जोड्यौँ भने होइन अझ बढी विकराल अवस्था छ। हो।
र खास गरिकन चाहिँ नि महिलाको विभेद भनेको चाहिँ नि भनौँ न एक हिसाबले महिलाको रिस्पोन्सिबिलिटी, चाइल्ड रेयरिङ जुन रिस्पोन्सिबिलिटी छ त्योसँग पनि धेरै हदसम्म जोडिएको छ। र त्यसले गर्दाखेरि चाहिँ नि यो चाइल्ड रेयरिङ रिस्पोन्सिबिलिटी अनि बच्चालाई हुर्काउने रिस्पोन्सिबिलिटी रिलेटेड इन्टरभेन्सनहरू जबसम्म हामी गर्दैनौँ त्यहाँ चाहिँ नि अब महिलालाई ल अपर्च्युनिटी दिन्छु भनेर मात्रै पनि भएन नि, त्यहाँ हर्डल्सहरू त थुप्रो छ नि होइन,
यहीँनिर तपाईँले स्मरण गराउनु भयो कि जस्तो यदि महिलालाई हामीले उपयुक्त वातावरण नदिने हो र उहाँहरूलाई बच्चा मात्रै जन्माइराख, उसको बच्चालाई चाहिँ त्योसँग जोडेका जिम्मेवारी अरूले नलिने हो भने अहिले विकसित मुलुक हुँदै गरेका हाम्रा कतिपय संसारका देशहरू छन् नि, जो सिङ्गापुरको कुरा गरौँ, हामी हङकङको कुरा गरौँ, जो चाहिँ नि जापानकै कुरा गरौँ, अब अहिले महिलाहरू बच्चा जन्माउन चाहँदैनन् कि किनभने उनीहरूको त्यो विकासको बाधक भयो भनेर उहाँहरूले बच्चा जन्माउन कम गरिसक्नु भएको छ।
चाहँदैनन्,
र कतिपय देशहरूमा त बच्चा जन्माइदेऊ भनेर राष्ट्र प्रमुखले आह्वान गर्नुपर्ने अवस्था छ।
हो गर्नुपर्ने अवस्था आइसकेको छ।
भर्खरै मात्र नेपालको तथ्याङ्क सुन्नुभयो होला नि होइन, हालै मात्रै आएको तथ्याङ्क, जसले के भन्छ भन्दा अहिले प्रति एक नेपाली महिला एउटा बच्चाभन्दा कम भनेको औसतमा हाराहारीमा एउटा बच्चा पनि जन्माइराखेका छैनन् अथवा कसैले दुईवटा जन्माएको होला भन्दा नेपालको पनि एकदम घट्यो नि यो रेट होइन, एकदमै एकदमै ग्लोबल ट्रेन्डमा आउन थालिसक्यो।
हो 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 ग्लोबल ट्रेन्ड, हो ग्लोबल ट्रेन्डमा नेपाल पनि आइसक्यो अब होइन। र त्यसले गर्दाखेरि नेगेटिभ पपुलेसन भएको जिल्लाहरू त अहिले 37वटा जिल्ला पुगिसक्यो नि नेगेटिभ पपुलेसन भएको जिल्लाहरू। एउटा त पपुलेसनको ट्रेन्ड, अर्को चाहिँ नि अब विविध कारणले गर्दाखेरि माइग्रेसनले गर्दाखेरि चाहिँ नि यो इम्ब्यालेन्स चाहिँ नि एकदमै व्यापक रूपमा छ, अब
अनि यो कुरामा महिलाको कुरालाई हामीले बेलामै ध्यान नदिने हो भने त्यो अझ विकराल हुन सक्ने सम्भावना छ।
हुन सक्ने सम्भावना छ। हो, त्यसैले अब मेजर इन्टरभेन्सन भनेको चाहिँ नि मेरो विचारमा चाहिँ यो चाइल्ड रेयरिङ रिस्पोन्सिबिलिटीलाई कसरी चाहिँ डिग्निफाइड तरिकाले, इन्क्लुसिभ तरिकाले त्यसलाई चाहिँ सबैको रिस्पोन्सिबिलिटी हो भनेर नलगेसम्म होइन त्यो महिला पछि पर्ने चिज चाहिँ कहिले पनि रोकिँदैन जस्तो लाग्छ मलाई।
जस्तो सँगै अफिसमा श्रीमान श्रीमती अफिस आउनुहुन्छ, बच्चा 2 वर्षसम्म त आमाको स्तनपानको आवश्यकता होला, 5 वर्षको बच्चा घरमा बिरामी हुन्छ, आमाले बिदा लिनुपर्छ।
हो हो, आमाले नै बिदा लिनुपर्छ।
अनि हामी चाहिँ नि डे केयर सेन्टरहरू हुनुपर्छ अफिसमा भनेर बोल्दै गर्दा महिला भएको अफिसमा डे केयर सेन्टर हुनुपर्छ भन्छौँ, हरेक अफिसमा हुनु पर्यो, त्यो बुवाले पनि लग्न सक्ने हुनु पर्यो, आमाले पनि लग्न सक्ने हुनु पर्यो भन्दा यो सोचहरू पनि परिवर्तनको आवश्यकता छ।
हो हो हो, हुनु पर्यो, परिवर्तन हुनु पर्यो।
हजुर डाक्टर सङ्गीता, हामी महत्त्वपूर्ण कुराकानी गरिरहेछौँ।
हो,
अब राष्ट्रिय योजना आयोगको सदस्य भएको नाताले अब 15औं योजनामा भएका हामीले गर्न नसकेका सिकाइहरूबाट अब 16औं योजना अब प्रवेश गर्ने चरणमा रहँदै गर्दा त्यसका अलिकति महिलासँग जोडेका केही महत्त्वपूर्ण कुराहरू भनिदिनुहोस् न हामीलाई।
16औं योजनाको कुरा गर्दाखेरि चाहिँ नि 16औं योजनाको अहिलेको सोच भनेको चाहिँ केमा छ त भन्दाखेरि सुशासन, सामाजिक न्याय र समृद्धि। सामाजिक न्यायमा चाहिँ नि होइन एकदम महत्त्वपूर्ण आयाम हो, संविधानले दिएकोमा यो अहिले सोचमा पनि त्यो समेटिएको छ।
एकदमै महत्त्वपूर्ण कुरा हाम्रो संविधानले दिएको।
र अहिले यो 16औं योजनाको एउटा विशेषता के पनि छ भने यो चाहिँ नि भनौँ न थिमेटिक छ कि सेक्टरल भन्दा पनि हरेक सेक्टरको विकास भन्नुभन्दा पनि थिमेटिक भन्ने बित्तिकै यो लैङ्गिक विकासलाई चाहिँ एउटा थिमको रूपमा लिएर त्यो चाहिँ क्रस कटिङ हो भनेर रियलाइज गरेर हरेकले त्यसलाई कन्ट्रिब्युट गर्न सक्ने खालको चाहिँ थिमेटिक।
त्यो अहिलेभन्दा के फरक हुन्छ त? अहिले जुन भइरहेछ त्यसभन्दा के फरक हुन्छ?
अहिले भन्दा किन फरक हुन्छ भन्दाखेरि अहिले चाहिँ सेक्टरल छ होइन, जस्तो कि अब रोडको लागि के गर्नु पर्यो अनि त्यसपछि एनर्जीको लागि के गर्नु पर्यो, यसरी सेक्टर सेक्टर वाइज छुट्याएर गरिएको छ भने यसमा चाहिँ नि भनौँ न लैङ्गिक भन्ने बित्तिकै त्यो सबै चिज जोडिएर त्यो लैङ्गिक विकासलाई कन्ट्रिब्युट गर्नु पर्यो भन्ने खालको थिममा हो केन्द्रबिन्दुमा होइन, थिममा चाहिँ एउटा थिम त्यो पनि छ।
केन्द्रमा लैङ्गिकतालाई राखिएको छ, केन्द्रबिन्दुमा।
अर्को चाहिँ नि अहिलेको फोकस भनेको चाहिँ नि यो जुन 16औं योजना बन्यो यो एक्सटेन्सिभली यो पहिला भएको थिएन, एक्सटेन्सिभली स्टेक होल्डरसँग डिस्कसन गरेको छ हरेक क्षेत्रमा, महिलादेखि लिएर यो महिलाभित्र पनि मार्जिनलाइज कम्युनिटिजदेखि लिएर सबैसित बसेर चाहिँ डिस्कसन गरेर यो भनौँ न 4000 स्टेक होल्डर्ससँग डिस्कसन गरेर फाइनलाइज गरेको छ। भनेपछि यो अलिकति समावेशी खालको पार्टिसिपेटरी खालको चाहिँ योजना बनेको छ। र पहिला जस्तो चाहिँ नि योजना बन्ने तर इम्प्लिमेन्ट नहुने खालको होइन कि इम्प्लिमेन्टेबल, रियलिस्टिक, सकभर त्यो होस् भन्ने किसिमले चाहिँ हामीले जोड दिएका छौँ।
त्यो 5 वर्षपछि थाहा हुन्छ।
त्यो 5 वर्षपछि थाहा हुन्छ, तर अहिले पनि हामीले मोनिटरिङ मेकानिजमहरू डेभलप गरेर त्यो गर्ने सोचमा छौँ हामी होइन। र इन्डिकेटर पनि तिनवटा स्पेसिफिक क्याटेगोरीमा छुट्याएको छ। एउटा सुशासनको इन्डिकेटरहरू के के हो, सामाजिक न्यायको, समृद्धिको भनेर।
यो सामाजिक न्यायमा चाहिँ हामीले के के पारेको छौँ, कसरी?
सामाजिक न्यायमा महिलाको इस्युजहरू पनि छ होइन, अब स्वास्थ्य लगायत, शिक्षा लगायत यी सबै कुराहरू होइन, ओपन स्पेसेसको कति एक्सेस भयो लगायतका कुराहरू छन्। भनेपछि अब यो भनेको मेजर हामीले ओभरअल गोल नै यो तिनवटामा फोकस गरेर त्यसपछि फेरि त्यसको अलावा फेरि यसलाई अचिभ गर्नलाई फेरि लैङ्गिक विकासमा के के गर्नु पर्यो अथवा चाहिँ इन्फ्रास्ट्रक्चरमा के के गर्नु पर्यो, यसरी पनि छुट्याएर
दिगो विकास लक्ष्यसँग हामीले जोडिने कोसिस पनि गऱ्यौँ होला पक्कै पनि, होइन?
गरेका छौँ होइन। दिगो विकास लक्ष्य प्लस अब इन्टरनेसनल प्रोटोकल्स अरूहरू पनि छ, तिनीहरूलाई पनि जोडेर समाहित गरेर लिएर गएका छौँ। र अब महिलाको केसमा हेर्नु पर्दाखेरि चाहिँ नि हामीले कसरी गएका छौँ भन्दाखेरि पहिला चाहिँ एक्जिस्टिङ सिचुएसन सिनारियो के छ, इस्युजहरू चुनौतीहरू के के छन् र त्यसलाई ट्याकल गर्नलाई चाहिँ नि कस्तो खालको रूपान्तरणकारी भनौँ न रणनीतिहरू अपनाउन सकिन्छ र त्यसमा बेस भएर अनि बल्ल कार्यक्रम र त्यसपछि त्यसमा बेस भएर बजेट होइन, र त्यो बजेटलाई मोनिटरिङ गर्ने सिस्टम जुन हामी एमटिएफ भनेर भन्छौँ र त्यसपछि आएर त्यसलाई मोनिटरिङ गरेर त्यो भयो कि भएन भनेर हेर्ने, त्यसरी चाहिँ टाइअप गरेका छौँ।
हो, त्यहाँ एउटा बहस एकदमै संसारभरि अहिले उठिरहेको छ कि यो केयर इकोनोमी भनेर, होइन? जस्तो महिलाहरूले घरभित्र जुन काम गर्नुहुन्छ जसको बापत हाम्रो हातमा पैसा आउँदैन, त्यो कामको मूल्याङ्कन कहिले भएन, मूल्याङ्कन गर्नुपर्छ भनेर डाक्टर मिना आचार्यले नेपालमा पनि केही आवाज उठाएर अलिअलि काम त भएको हो, होइन? तर यहीँनिर अब यदि हामीले महिलाको त्यो कामलाई पुरुषको सहभागितासँग नजोड्ने हो भने जुन आज महिलाको समृद्धि हामी आर्थिकबाट जोड्न कोसिस गरिरहेछौँ नि, त्यो त सम्भवै छैन नि। किन भन्दाखेरि अब केही समयपछि हाम्रो देश स्तर उन्नति हुँदैछ, होइन?
छैन छैन।
कम विकसित मुलुकबाट स्तर उन्नति हुँदैछ, त्यसपछि यहाँ आउने कतिपय हाम्रा महिलाहरू अथवा हाम्रा ती क्षेत्रहरूलाई आउने कतिपय विदेशी डोनेसन होलान्, कतिपय सहयोग अनुदानका कुराहरू होलान्, त्यो रोकिन्छन्। त्यो रोकिसकेपछि जुन आज हामीले केयर इकोनोमीमा कुरा उठाइरहेछौँ त्यो त ओझेलमा पर्छ भन्ने सम्बन्धित विज्ञहरूको एकदम ठुलो चासो छ। यसमा यो योजनाले केही सम्बोधन गर्छ?
अब यसमा चाहिँ हामीले भनौँ न
यो मूल्याङ्कन गर्ने भनेर यति उहाँहरूको कुल गृहस्थ उत्पादनमा यति योगदान हुन्छ मात्रै भनेर भएन कि उहाँहरूको हातमा पैसा चाहिँ कसरी आउँछ, त्यो हो नि मुख्य मुद्दा त।
भनेर भएन, हो त्यो चाहिँ कसरी गर्ने भन्ने एउटा कुरा छ भने हामीले चाहिँ अब ग्रिन इकोनोमी, यो इकोनोमी, त्यो इकोनोमी भन्दै गर्दा पर्पल इकोनोमीलाई पनि कन्सिडर गर्नु पर्यो भनेर हामीले त्यो स्पेसिफिकली त्यसलाई पनि राखेका छौँ।
हो, यो पुरुषहरूले विशेष चेतनाको कार्यक्रम चलाउनु पर्यो कि उहाँहरूले खाना खानुहुन्छ भने भाँडा माझ्न पनि सिक्नु पर्यो, खाना पकाउन पनि जान्नु पर्यो, सफा लुगा लाएर हिँड्न मन लाग्छ भने लुगा धोएर आइरन लाउनु पनि गर्नु पर्यो, आफ्नो काम सम्झेर गर्नु पर्यो।
चलाउनु पर्यो, सिक्नु पर्यो, हो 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 गर्नु पर्यो।
यो चेतना चाहिँ पढे लेखेको समृद्ध एकदम ठुलो ठुलो पोस्टमा बस्ने यो पोलिसी बनाउनेहरूलाई पनि छैन कि।
मेजर इन्टरभेन्सन त्यहाँनिर छ हाम्रो, त्यो हो हो अवेरनेस जगाउने चाहिँ एउटा मेजर इन्टरभेन्सनको रूपमा आएको छ।
हो, त्यो नभएसम्म त होइन महिलाहरू कसरी अगाडि बढ्छन् त?
त्यस्तै गरेर अब अहिलेको एउटा मेजर प्रब्लम भने के रहेछ भने मन्त्रालय छ तर अब प्रोभिन्सियलमा लोकल लेभलमा हेर्ने हो भने त्यसको कोअर्डिनेसन केही पनि छैन के होइन।
हो, त्यो कुरा उठाउनु लागेको थिएँ म। जस्तो अब सङ्घीयता भनेको छौँ, अब यहाँले यत्रो ठुलो यस्तो राम्रो एकदम विशेषज्ञता सहितको हजारौँ मान्छेहरूलाई संलग्न गराएर योजनाको तयारी गर्दै हुनुहुन्छ, अब यो प्रदेश र स्थानीयसम्म यो मुद्दाले चाहिँ कसरी छुन्छ?
कसरी छुन्छ भन्दाखेरि त्यही अब अलिकति त्यसलाई चाहिँ नि कार्यान्वयन गर्दाखेरि चाहिँ नि कोअर्डिनेसनको अभाव चाहिँ अहिले मैले देखिरहेको छु। जस्तो कि अब
जस्तो अहिले त प्रदेशमा पनि त राष्ट्रिय योजना आएको हुन्छ नि, उहाँहरूले चाहिँ नि तपाईँहरूसँगको समन्वयको कडी चाहिँ के हुन्छ?
हुन्छ हुन्छ समन्वय त गर्नु पर्यो, किनभने अब नेसनल लेभलमा फेडरल लेभलमा भनेको चाहिँ नि अलिकति नेसनल इम्पोर्टेन्सको कुराहरू चाहिँ योजनामा आउँछ र त्यो एउटा बेसिक गाइडलाइन, यो इन्डिकेटिभ हो हाम्रो प्लान चाहिँ होइन।
उहाँहरूले त्यो मान्नै पर्छ भन्ने बाध्यता हुन्छ कि उहाँहरूले छुट्टै पनि बनाउन सक्नुहुन्छ?
उहाँले छुट्टै बनाउन सक्नुहुन्छ तर त्यसको अधीनमा रहेर होइन, त्यसको विपरीत चाहिँ जानु भएन।
त्यसको विपरीत जानु भएन।
र प्रोभिन्सले जे बनाउँछ त्यो फेरि लोकल लेभलको गभर्मेन्टले चाहिँ त्यसलाई फलो गर्नु पर्यो। फेरि त्यो एउटा कोअर्डिनेसन त हुनु पर्यो, किनभने जस्तो कि दुईवटा प्रोभिन्स तिनवटा प्रोभिन्स आएको ठाउँमा त फेडरलले त कन्ट्रोल गर्नु पर्यो नि होइन। त्यस्तै गरेर अब म्युनिसिपालिटी पनि डिफ्रेन्ट डिफ्रेन्ट भएको ठाउँमा त प्रोभिन्सियलले कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसै त्यो एउटा तहगत समन्वय चाहिँ हुनु एकदमै जरुरी छ। र अहिले महिला मन्त्रालयको अहिले मेजर मैले एउटा चुनौती देखेको भनेको चाहिँ नि त्यो भनौँ न अहिले महिला मन्त्रालय भनेर छ तर तल्लो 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 लेभलमा चाहिँ कोअर्डिनेसनको युनिटहरू के छ त भन्दाखेरि केही पनि छैन अहिले।
पहिला थियो हटाइयो होइन, अहिले चाहिँ नि यो सामाजिक अन्तर्गत सामाजिक मन्त्रालय अन्तर्गत चाहिँ नि यो महिलाको मुद्दा राखिएको छ, विषय राखिएको छ।
पहिला चाहिँ थियो, अहिले हटाइयो,
तर हामीले स्थानीय तहमा गएर कुरा गर्दा उहाँहरूलाई थाहा नै छैन।
हो
उहाँहरूलाई महिला मन्त्रालय थाहा छ, महिला आयोग थाहा छ होइन, तर उहाँहरूको फेरि कुनै पनि किसिमको त्यो समन्वय चाहिँ तल छैन के।
थाहा नै छैन, हो छैन छैन। र स्थानीय निकायमा सामाजिक विकास विभाग भनेर चाहिँ छ, तर त्यहाँ चाहिँ महिला सम्बन्धी काम भन्दा पनि अरू अरू नै काम, ट्याक्सको उठाउने, के के गर्ने, अरू अरू नै काममा लगाइरहेको। त्यसैले यसलाई चाहिँ हामीले एकदमै स्ट्रङ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले डिभाइस गरेका छौँ होइन। अब एउटा मेजर प्रोग्राम भनेको त यो नीतिगत सुधारहरू गर्ने पक्ष त भइ नै हाल्यो र अब राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै हामीले सम्झौताहरू पनि गरेका छौँ, त्यसको कार्यान्वयन चाहिँ एकदमै फितलो छ, त्यतातिर पनि हामीले अलिकति जोड दिनुपर्छ भनेर गरेका छौँ भने अरू भनेको चाहिँ नि यो सामाजिक जागरण चेतनामूलक अभियानहरू चाहिँ एकदमै सशक्त रूपमा जानु पर्यो भन्ने खालको चाहिँ कार्यक्रमहरू छ।
हो, एकदमै।
र अर्को चाहिँ आत्मनिर्भर कार्यक्रम, मेन चाहिँ नि शिक्षा मात्रै होइन कि आत्मनिर्भर कार्यक्रमहरू पनि लक्षित गरेर लक्षित वर्ग समुदाय सबैमा चाहिँ टार्गेट गर्ने भन्ने कार्यक्रमहरू राखेको छौँ।
हजुर डाक्टर सङ्गीता, मभन्दा बढी तपाईँले बुझ्नुहुन्छ होइन? तपाईँले भन्दै गरेका कुराहरू केही पनि नयाँ छैनन्। हामी हरेक वर्ष होइन शब्द मात्रै यताउता हुन्छ, राजनैतिक मुद्दाका आधारमा केही स्लोगनहरू केही नाराहरूसँग कुराहरूलाई हामी जोडेर लान्छौँ होइन। महत्त्वपूर्ण कुरा राम्रा छन्, फेरि सबै नराम्रा होइनन्। कति उपलब्धि हुन्छ भन्ने कुरामा चाहिँ प्रश्न हो, तर यो प्रश्न हामी किन लाउँदैछौँ भने हामी जवाफ चाहन्छौँ भन्ने हिसाबको कुरा। एउटा अब धेरै हामीसँग समय छैन, एउटा कुरा जस्तो अब यो 5 वर्षको निम्ति हामी योजना त तयार बनाउँछौँ होइन। अब बन्दै गर्दाखेरि पनि कतिपय राजनैतिक दलहरू यो सत्तामा राजनीतिक दल परिवर्तन भएर त्यहाँ निर्माण गर्ने हाम्रा विज्ञहरू पनि फेरिँदै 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 जानुभयो होइन। भन्दा त्यहाँ पनि एउटा कसरी अगाडि लाने भन्ने कुरामा प्रश्न पनि लाग्न सक्ने अवस्था छ भने कार्यान्वयनमा पनि राजनैतिक अस्थिरताले त ठुलो प्रश्न लगाइदिन्छ। भन्दा अब कसरी एउटा मूल्याङ्कन गर्नुहुन्छ होइन, यो सोह्रौँ योजनाको अन्त्यतिर जाँदै गर्दाखेरि यसमा भएका के कुराहरू चाहिँ चुनौतीपूर्ण देख्नुहुन्छ? त्यो चुनौतीको कुरा आज हामीले गऱ्यौँ भने हुनसक्छ समाधानको उपाय पनि हामी समयमै खोज्छौँ।
चुनौती भन्दा पनि समाधानको लागि के गर्ने भन्ने चाहिँ नि सोच 15औं योजनाले नै अघि मैले भने जस्तै लिइसकेको छ। किनभने यो भनेको चाहिँ दीर्घकालीन योजना भनेर आइसकेपछि त्यहाँ चाहे जोसुकै परिवर्तन होस्, त्यो 25 वर्षको योजना हो नि त। यो 25 वर्षको योजनामा त्यसलाई क्यारी फरवर्ड त गर्नै पर्यो। र 15औं योजनामा अब हामी आइसकेपछि हामीले 15औं योजनाको लिँदैनौँ भनेर गरेनौँ, त्यसैलाई कन्टिन्युटी दिने, त्यसैमा भएको कुरालाई कसरी सशक्तिकरण गर्ने भन्ने किसिमले लिएर गएका छौँ होइन। र अहिले यसपालि चाहिँ नि अलिकति हामीले के गरेका छौँ भने यो हामीले नेसनल प्राइड प्रोजेक्ट भनेर धेरै गऱ्यौँ, तर लथालिङ्ग कुनै इम्प्लिमेन्ट नहुने यस्तोमा चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ हामीले भनौँ न अलिकति मोनिटरिङ नै गरेर अब कुनै यदि लिनै नसक्ने प्रोजेक्टहरू छ भने त्यसलाई अब क्लोजै गर्ने हो कि अथवा के गर्ने हो, नयाँ प्रोजेक्ट गर्नुभन्दा पहिले पुरानोलाई कसरी सल्टाउने भन्ने कुरामा हामीले फोकस गरेका छौँ। एउटा त त्यो मेजर कुरा छ। अर्को भनेको चाहिँ नि भनौँ न यो नीति, यो भनौँ न नीति र कार्यक्रमहरू आउँदाखेरि चाहिँ 16औं योजनामा टेकेर आउनु पर्यो भनेर यसपालि चाहिँ हामीले 16औं योजना टाइमली नै कम्प्लिसन गरेर त्यो नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि नै तयार भइसक्छ।
हो,
अनि त्यसैको बेसिसमा प्लान्स एन्ड प्रोग्राम्सहरू बन्छ, त्यसैको बेसिसमा बजेटहरू पनि बन्नु पर्यो र त्यसले गर्दाखेरि चाहिँ नि यो मिनिस्ट्रीहरू चाहिँ नि यो 16औं योजनामा अलाइन भएर गर्नु पर्यो।
त्यसमा बजेट पनि जाला।
एउटा त त्यो भयो। अर्को भनेको चाहिँ नि मेजर एउटा कुरा भनेको चाहिँ नि जति पनि बजेटहरू एलोकेट गर्ने हो त्यो इम्प्लिमेन्टेबल प्रोजेक्ट रेडी भएको प्रोजेक्टहरूमा मात्रै गर्नु पर्यो। अहिले चाहिँ नि धेरै जसो क्यापिटल इन्भेस्टमेन्टहरू चाहिँ नि यो खर्च नभएको कारण चाहिँ के त भन्दाखेरि त्यो प्रोजेक्ट रेडी नै थिएन, प्रोजेक्ट रेडी नै थिएन।
निराशाजनक छ नि खर्च त एकदमै।
कुनैमा इआइएले अड्काएको छ, कुनैमा जग्गा आएको छैन, कुनैमा के छैन, कुनैमा डिपिआर भएको छैन। यस्तो प्रोजेक्टहरू चाहिँ नि यसले राखिदियो उसले राखिदियो भनेर चाहिँ राखेको प्रोजेक्टहरू पनि कतिपय होइन त्यसरी बसेको छ। त्यसपछि इम्प्लिमेन्ट गर्न गाह्रो भयो। त्यसैले हामीले चाहिँ नि प्रोजेक्ट ब्याङ्क फेडरल लेभलमा, प्रोभिन्सियल लेभलमा, लोकल लेभलमा चाहिँ प्रोजेक्ट ब्याङ्कहरू चाहिँ रेडी अवस्थामा हुनु पर्यो र त्यही प्रोजेक्ट ब्याङ्कहरूलाई चाहिँ नि हामीले इम्प्लिमेन्ट गर्ने, यसलाई चाहिँ एकदमै इन्फोर्स त्यो गरिरहेछौँ हामीले होइन।
हुनु पर्यो भन्दा भन्दै पनि अब त सोह्रौँ योजना त सुरु हुन थाल्यो त।
अहिले हामीले चाहिँ नि यसैलाई एकदमै जोड दिइरहेछौँ, प्रोजेक्ट ब्याङ्कलाई चाहिँ एकदमै सशक्त रूपमा चाहिँ गर्ने र प्रोजेक्ट ब्याङ्कमा भएकोलाई मात्रै बजेट गर्ने भन्नेमा चाहिँ र त्यो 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 अब प्रोभिन्सियल लेभलमा, लोकल लेभलमा गर्न अलि चुनौतीहरू छन् होइन। मैले अहिले भन्नुभएको जस्तै अब चुनौती त त्यहाँनिर छ, तर इभेन्चुअली हामीले यसलाई चाहिँ गर्नु नै पर्ने हुन्छ। र यो प्रोजेक्टहरू डिभाइस गर्दाखेरि चाहिँ नि नेसनल गोललाई केटर गर्ने खालको हुनु पर्यो। प्रदेशहरू पनि भनौँ न सातैवटा प्रदेशमा चाहिँ नि एउटा इकोनोमिक जोन जस्तो क्रिएट गरेर त्यसको स्पिल ओभर इफेक्ट अरू ठाउँमा पठाउन सक्यो भने त त्यो राम्रो हुन्छ नि होइन।
त्यो गर्नु पर्यो। अब तपाईँहरूले बुझ्नु भएको छ, तर त्यो चाहिँ गर्नु पर्यो कि गर्नु पर्यो भन्ने कुरा।
त्यसैले हो त्यो गर्नु पर्यो होइन।
हजुर हजुर,
त्यसको लागि हामीले योजनामा हामीले राखेका छौँ हरेक प्रदेशमा एउटा इकोनोमिक सेन्टर भनौँ न विशिष्टीकरणको आधारमा, जस्तै
त्यो त सुन्दै आएको कुरा, चुनाव जित्दा हामी स्मार्ट सिटी बनाउँछौँ भनेर पुरै योजना दिनुहुन्छ है, भएन।
स्मार्ट सिटी बनाउँछ मात्रै भनेर भएन। अब नयाँ सहर पनि त 10वटा बनायो पहिला, अहिले हुँदा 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 हो,
नयाँ सहर पनि बन्नु पर्यो होइन। स्मार्ट सहर पनि त कहाँ बन्यो र, सबै पोलिटिकल मुद्दा हुन्छ भन्न खोजेको मैले, होइन। खासमा यो राष्ट्रिय योजना आयोग लगायतका क्षेत्रहरू त राजनीतिक नियुक्ति अथवा राजनीतिक फेरबदलसँगै बदलिन नहुने ठाउँ चाहिँ हो कि, त्यो त हामी भन्न चाहन्छौँ, होइन।
नहुने ठाउँ हो, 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 हो,
विज्ञलाई ल्याएर राख्ने ठिक छ, त्यसपछि उसले एउटा आवधिक समयमा चाहिँ काम गर्न पाउनुपर्ने व्यवस्था नभएसम्म, त्यसै गरिकन कार्यान्वयन गर्ने ठाउँका व्यक्तिहरू पनि एउटा केही समय चाहिँ टिक्न पाउनु पर्यो, होइन।
पर्यो पर्यो, हो,
यो राजनीति जताततै हाबी भएर राम्रा योजना पनि आज प्रश्नको चिन्हमा छन्। ल, अन्तिममा जाँदा गर्दा एउटा मात्र प्रश्न सोधेँ कि 5 वर्षको योजना हामी तयार गर्छौँ, 5 वर्षसम्म कुरेर अन्तिममा हामीले मूल्याङ्कन गर्दै गर्दा पछाडि फर्किने समय रहँदैन नि, बिचमा अलिकति अनुगमन गरेर योजनाहरू परिवर्तन गर्न सक्ने, यो त व्यवहारिक भएन भन्न सक्ने आधार पनि हुन्छ कि हुँदैन?
आधार हुन्छ, त्यो प्रशस्तै हुन्छ। मैले अहिले पनि भने होइन, यो प्रोजेक्टहरू चाहिँ नि 16 प्लानमा बेस भएर नै बन्नु के अरे प्रोजेक्टहरू बन्नु पर्यो र यो प्रोजेक्टलाई चाहिँ नि मोनिटरिङ हामीले एमटिएफ भनेर मध्यकालीन त्यो फ्रेमवर्कै बनाएका छौँ होइन, त्यो गर्नु इभ्यालुएट गर्नुको लागि।
हामी कति गर्छौँ भन्ने कुरा हो कि त्यो।
र त्यसले चाहिँ नि हरेक वर्ष त्यो इभ्यालुएट गरेर अर्को 3 वर्षको लागि कसरी प्लानिङ गर्ने भनेर त्यो हरेक वर्षमै त्यो हुन्छ। र एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ नि अलिकति इनेबलिङ पोलिसिजहरू पनि हुनु पर्यो, प्लस कानुन पनि बन्नु पर्यो होइन।
त्यसलाई सपोर्ट गर्ने कानुन पनि बन्नु पर्यो, होइन?
जस्तो कि हामी अब प्राइभेट सेक्टरलाई ल्याउँछौँ ल्याउँछौँ भन्यौँ, सबै गऱ्यौँ, अब हुन त अलिकति चेन्जेसहरू पनि आयो, तर इनेबलिङ पोलिसिज नभएसम्म त केही पनि हुन सक्दैन।
बजेटको कुरा पनि आउँछ।
त्यो इनेबलिङ प्लस पोलिसिजमा हाम्रो ध्यान एकदमै गएको छ।
त्यो पनि दूरगामी, रातारात अध्यादेश ल्याएर पनि भएन, होइन?
भएन भएन भएन, दूरगामी हुनु पर्यो होइन।
दूरगामी हुनु पर्यो,
र अर्को भनेको चाहिँ एकदमै एउटा ल्याकिङ भनेको चाहिँ इफेक्टिभ मोनिटरिङ र इभ्यालुएसनको मेकानिजम जुन छ त्यो राष्ट्रिय योजना आयोगले पनि त्यति सशक्त रूपमा गर्न सकिरहेको छैन। त्यसलाई चाहिँ हामीले अहिले चाहिँ एकदमै एन्फोर्स गरेर त्यो गर्ने सोचमा छौँ हामी।
त्यतातिर ध्यान दिनु पर्यो अब चाहिँ। हजुर, धन्यवाद प्राध्यापक Doctor सङ्गीताजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार दिनुभयो।
हस्, thank you.
हामी चाहन्छौँ सोह्र योजनाले यहाँले जस्तो राम्रो किसिमको योजनाहरू बनाएर अगाडि लाँदै हुनुहुन्छ, त्यसमा चाहिँ नि 100% नभए पनि हामी 90%को हाराहारीमा त सफलता हासिल गरौँ भन्ने हामी चाहन्छौँ। हामी यहाँहरूको साथमा छौँ। यो समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद यहाँ बोलाउनु भएकोमा।
हजुर, आजको कार्यक्रममा हामीले हाम्रो देशमा अहिले रहेको 15औं पञ्चवर्षीय योजनाको अन्तिम अन्तिमतिरमा यसमा महिला र समाज विकासका दृष्टिकोणले हामीले के कति गर्न सक्यौँ अथवा त्यसमा के कस्ता चुनौती रहे भन्ने विषयमा थोरै मूल्याङ्कन गर्ने प्रयास गर्यौँ।
Thank you.
अनि जुन अब 16औं पञ्चवर्षीय योजना अथवा 16औं योजना हाम्रो अगाडि सुरु हुने क्रममा छ, त्यसले जुन मूलभूत रूपमा जुन उद्देश्यहरू लिएको छ यो देशको समृद्धि अथवा भनौँ सामाजिक न्याय र सुशासनको, यी यस्ता पूर्वाधारहरू हुन् जसले पक्कै पनि देशलाई अगाडि बढाउनको निम्ति मद्दत गर्छ। तर सवाल यति मात्रै हो कि यिनको इमान्दार कार्यान्वयन जहाँ महत्त्वपूर्ण छ, यी हरेक क्षेत्रमा लैङ्गिक दृष्टिकोण हुनु र त्यसलाई कार्यान्वयन गर्नु पनि त्यति नै जरुरी छ। हस्त, यो विषयमा हाम्रा बहसहरू फेरि जारी नै रहनेछन्। अहिलेलाई भने कार्यक्रम यति नै। यहाँहरू भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।